इरान र अमेरिका बिच युद्ध चलिरहेको छ, होइन सर?
हजुर।
हिजो वार्ताको प्रयास पनि भयो, सफल भएन।
वार्ताको लागि अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्स, त्यसै गरी डोनाल्ड ट्रम्पका ज्वाइँ हुनुहुन्छ। मैले उहाँको बारेमा पहिला पनि भनिसकेको छु। डोनाल्ड ट्रम्पलाई नै कसरी ल्याइयो भन्ने कुराको अर्कै एउटा पाटो छ। डोनाल्ड ट्रम्पकी छोरी इभाङ्का ट्रम्पको श्रीमान हुनुहुन्छ यो ज्यारेड कुस्नेर भन्ने। उहाँ चाहिँ डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपति हुँदा 2017मा उहाँले $110 बिलियन हतियारको चाहिँ डिलिङ गर्नुभएको थियो साउदी अरेबियासँग, होइन? त्यसैले उहाँहरू आउनुभएको छ, अर्को एकजना पनि डिप्लोमेट आउनुभएको छ। त्यो वार्ता भएर सफलतातिर जाओस्, युद्ध रोकियोस्। तर एउटा के देखिन्छ, मैले बारम्बार भनेको यो युद्ध नै जुन तपाईँले प्रश्न सोध्नु त्यो प्रश्नै गलत छ कि यो युद्ध अमेरिका र इरानको युद्ध होइन, त्यो युद्ध युक्रेन र रसियाको बिचमा थिएन। यो युद्ध त डिप स्टेट र 8 बिलियन ह्युमन बिङ्सको बिचको युद्ध हो, हतियार कम्पनीहरूको बिचको युद्ध हो।
त्यो भनेको
त्यो भनेको हतियार कम्पनीहरू Lockheed Martin, Thales, Boeing, General Dynamics, Boston Dynamics, Raytheon र हनीवेल। त्यसैले यी सबै Donald Trump, Narendra Modi, Putin, Xi Jinping भनेको प्यादाहरू मात्रै हुन् भनेर त मैले बारम्बार भनिराखेको छु। त सारा संसार डिप स्टेटको कन्ट्रोलमा छ। डिप स्टेटको एजेन्डा भनेको ग्रेट रिसेट हो, न्यू वर्ल्ड अर्डर हो, CBDC हो। यसको विषयमा चाहिँ प्रश्न सोध्नु भने मैले अझै राम्रोसँग भन्न सक्छु। तर जहाँ पनि युद्ध हुने कुरालाई, किनकि म शिव सीता बुद्धले भलो हुन्न युद्धले भन्ने मान्छे हो, म बुद्धगामी हो।
भनेपछि यति बेला अमेरिका र इरान र इजरायलको युद्ध होइन।
होइन, किन यसलाई किन प्रमाणित गर्छ भने जस्तो अमेरिका इजरायल वान लाइन र इरानको विरुद्धको युद्ध सिजफायर भएकै दिन भोलिपल्ट इजरायलले लेबनानमाथि आक्रमण गरेको गरेन। यदि युद्धबाट थकित युद्ध नचाहेको भए त त्यो खालको प्रोभोकेसन नहुन पर्थ्यो नि त। त्यसैले यो चाहिँ ग्रेटर इजरायल बनाउने न्यू वर्ल्ड अर्डरको लागि अब डिपपुलेसनको एजेन्डा अन्तर्गत यो अहिले त मैले नेपाली जनतालाई भन्न चाहन्छु, अहिले जुन युद्ध भइरहेछ यो त रिहर्सल हो, रिहर्सल। तपाईँले रियल युद्ध देख्नु भएको छैन। त्यो युद्धमा जुन खालको क्लाउड, एउटा बमको क्लाउड छ नि, त्यो क्लाउडलाई भोलि मिडिया प्रयोग गरेर ग्लोबल वार्मिङको झुट एजेन्डालाई प्रचार प्रसार गर्नको लागि युज गरिन्छ। हेर्नुहोस्, यस्ता यस्ता युद्ध भए, त्यसैले संसारमा ग्लोबल वार्मिङ भयो, अब गाई पाल्न हुँदैन, यहाँ धान खेती गर्न हुँदैन, त्यसै गरी तपाईँले डिजेल पेट्रोलका गाडीहरू बन्द गर्नुपर्छ, इभी कन्फर्म, इभी चाहिँ कम्पलसरी गर्नुपर्छ भन्ने खालको एजेन्डाहरू पास गर्नको लागि यी कामहरू गरिएका छन्। यो कुरा बुझ्नु होला तपाईँहरूले अहिले समयमा है।
इजरायल र अमेरिका बिच त वार्ता जारी छ, वार्ता हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
हजुर, होइन इजरायल होइन, इजरायल र अमेरिका त एउटै अलाइज हुन् उनीहरू, होइन?
इरान।
त्यो वार्ता चाहिँ एउटा सो अफ मात्रै हो, त्योभन्दा अरू जस्तो अब केही समयमै फेरि के अरे यो पाकिस्तान र त्यसपछि गएर इन्डियाको बिचमा युद्ध हुन सक्ने सम्भावना पनि देखिसकिएको छ। र नेपाल, मैले बारम्बार भन्ने गरेको छु, नेपाल क्वाडको मेम्बर हो र 2016मा इन्डियाले चाहिँ यो अमेरिकी सेना लगायतका न्युजिल्यान्ड, जापानी सेनाहरूसँग मालाबार एक्सर्साइज गरेको छ इन्डियन ओसनमा। यो भनेको यहाँ समथिङ केही खिचडी बहुतै खतरनाक पाक्दैछ र नेपालमा एमसिसी पास भएपछि एसपिपीको जुन शङ्का छ नि, यो हुँदै नेपाल चाहिँ एउटा क्रिटिकल जोनतिर जाँदैछ भन्ने मेरो आकलन हो। त्यसमा रासपाका नेताहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यू, वर्तमान सरकारका मन्त्रीज्यूहरू असाध्यै संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री बालेन शाहलाई भारतबाट निम्तो आइपुगेको छ, नरेन्द्र मोदीले निम्तो पठाउनु भएको छ। प्रधानमन्त्री बालेनको पहिलो भ्रमण भारत होला त सर?
धन्यवाद, नमस्ते। सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाह चुनावमा विजय भइसकेपछि चाहिँ बधाई नै पहिला भारतबाट आएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो बेला नै नरेन्द्र मोदीले निम्तो पठाए भनेर परराष्ट्र मन्त्री शिशिर खनालले भनिरहनु भएको छ।
हजुर, त्यति मात्रै होइन, उहाँ पहिला मेयर हुँदादेखि नै उहाँको निकै नै भारतीय मिडियाले प्रशंसा गरेको कुरा छ एउटा चाहिँ। अर्को चाहिँ यता बालेन्द्र शाह, उता अमित शाह, यो शाह शाह प्लस ज्ञानेन्द्र शाहको पनि मिलेमतो छ भन्ने खालको पनि कुराहरू कता कता गाई गाई सुनिन्छ। त्यो कारणले उहाँ भारतमा जानु प्रधानमन्त्रीको रूपमा नराम्रो चाहिँ होइन, त्यो हुनसक्छ होइन। तर कुरा के हो भने भारत गइसकेपछि स्वाधीनताको पक्षमा कतिको कुरा उठ्छ, त्यहाँ के के पास हुन्छन्, के के खिचडी पाक्छ भन्ने चाहिँ मेन कुरा हो जस्तो लाग्छ मलाई।
तपाईँको सुझाव के छ? बालेन शाह प्रधानमन्त्री भारत गयो भने के के गर्नुपर्छ?
एउटा त स्पष्ट रूपमा उहाँले कालापानी, लिपुलेख र लिम्पियाधुराको मुद्दालाई सम्बोधन र समाधान गर्नको लागि, लोकप्रियताको लागि होइन, समाधान गर्नको लागि चाहिँ कुरा उठाउनु पर्यो होइन। त्यो कन्फिडेन्सका साथमा कुरा गर्नु पर्यो, नम्बर 1। नम्बर 2 भनेको बोर्डर इस्युहरू, जति पनि हाम्रो सीमा चाहिँ अतिक्रमण भएको छ त्यो इस्युहरू छँदैछ। तेस्रो कुरा जस्तो विपा सम्झौता लगायतका अरू थुप्रै सन्धि सम्झौताहरू पछि भारतले जुन खालको एउटा दादागिरी नेपालमा गरिरहेको छ यसका विरुद्धमा चाहिँ उहाँ बोल्नुपर्छ, तर बोल्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ शङ्कै छ। फेरि
बालेन शाह भारत जाने सम्भावना प्रबल छ, पहिलो विदेश भ्रमण।
मैले त्यो हुनसक्छ, त्यो हुनसक्छ।
कसरी हेर्नुभएको छ? देश त अमेरिका पनि थियो, चाइना पनि थियो होइन, भारत नै किन रोज्छन् होला बालेन शाहले?
यस्तो छ, यहाँको जियो पोलिटिकल जुन सिचुएसन छ, एउटा फिजिकल प्रोक्सिमिटी, जोग्राफिकल प्रोक्सिमिटीको कुरा पनि एउटा छ होइन। त्यसपछि कल्चरल एफिनिटीको कुरा छ होइन। बालेन शाहज्यू सम्माननीय प्रधानमन्त्रीज्यू तराईबाट हुनुहुन्छ, उहाँ एउटा हिन्दू ब्याकग्राउन्डबाट आउनुभएको र यहाँ नेपालमा चाहिँ सनातनीहरू लगभग 80% 90% र त्यसमा भारतसँगको एफिनिटीको कारणले पनि भारत भ्रमणको लागि चाहिँ त्यस्तो हुनसक्छ भन्ने आकलन गर्न सकिन्छ।
बालेन शाह प्रधानमन्त्री भएको केही दिन भयो, बालेन सरकारको काम गराइ कस्तो लागिरहेको छ सरलाई?
बालेनजीको पर्सनालिटी ट्रेट अथवा टाइप हेर्दा चाहिँ साइलेन्टली स्ट्रङ भन्छ, यस्तो खालको पर्सनालिटीलाई कम बोल्ने तर एक्सनमा जाने खालको। त्यसैले केही चाहिँ अलिकति तदारुकताका साथ गर्न खोजेको जस्तो चाहिँ देखिन्छ, तर त्योभन्दा बढी एक्सपेक्टेसन भएर पनि होला अथवा मेरो त्यो व्यक्तिगत इच्छा पनि होला। बालेन शाहको सरकारले अथवा त्यो संसदले पहिलो डिसिजन के गर्नु पर्थ्यो भने नेपालमा गणतन्त्र खारेजी गरेर संवैधानिक राज संस्थाको स्थापना गर्नु पर्थ्यो, नम्बर 1। नम्बर 2 चाहिँ धर्मनिरपेक्षता खारेज गरेर सनातन, वैदिक, हिन्दू, बुद्ध, किराँत, जैन, सिख र बोन धर्मसहितको नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ, तर पूर्ण धार्मिक सहिष्णुता, समानता र सम्मानको आधारमा चाहिँ इसाई धर्मलाई र मुस्लिम धर्म लगायत अरू धर्मलाई पनि सम्मान गरिन्छ र धार्मिक सहिष्णुता कायम गरिन्छ भनेर भन्नु पर्थ्यो, नम्बर 2। नम्बर तेस्रो भनेको चाहिँ सङ्घीयता खारेज गर्न पर्थ्यो। म त्यो ठाउँमा भएको चाहिँ मैले त्यो गर्नलाई पहल गर्थेँ कि, तर त्यो केही पनि गरेको देखिएन। हेर्दा बाहिर चाहिँ तपाईँले केही पनि माखो मार्नुहुन्न है भन्ने चाहिँ आइसक्यो है, तपाईँमा केही छैन, किनकि भित्रबाट बनेको चिज भएछ त देखिँदैन। कुरा बुझ्नु भएन? यो त सबै कसरी जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन संसारभरि किन भइरहेछ, जेनजी आन्दोलनको लोगोमा एउटा ह्युमन स्कल र दुईवटा क्रस बोन किन छ, यो कुरासँग यसको डाइरेक्ट कनेक्सन छ नि त। हतियार किन लुटायो, आर्मी लगाएर किन चुनाव गरायो, यी यावत कुराहरू छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई अलिकति जनतालाई ओरिएन्ट हुने खालको काम गर्नु पर्यो। 500-600 मान्छे पक्राउ परुन् भ्रष्टहरू, केही आपत्ति छैन कि सबै भ्रष्टाचारी पक्राउहरू परुन्, तर जेनजी आन्दोलनको नाउँमा 23 गतेकालाई दोषी देखाइन्छ भने 24 गतेलाई पनि निष्पक्ष रूपमा छानबिन हुनु पर्यो। बालेन सम्माननीय प्रधानमन्त्रीसँग मेरो अनुरोध यही हो।
विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ भन्ने आवाज उठाएको छ नि सर।
हजुर, यस्तो छ, विद्यार्थी एउटा चेतनाका संवाहकहरू हुन् होइन, त्यसैले विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्ने पक्ष पनि कतिपय अवस्थामा पूर्ण रूपमा ठिक नहुन सक्छ। तर अर्को एकैचोटिमा फेरि के ठिक हो भने त्यही त मैले भन्दैछु हो, विद्यार्थीको काम पढ्ने हो, पढ्नुपर्छ, उहाँले आफ्नो करियर डेभलपमेन्ट छ, त्यो पनि ठिक छ।
होइन, विद्यार्थीको काम राजनीति गर्ने होइन, विद्यार्थीको काम त पढ्ने हो भन्छ।
त्यसैले यसको बिचमा एउटा मध्यमार्गी सोलुसन निकाल्न छोडेर पूर्ण रूपमा सरकारी र सामुदायिक विद्यार्थीहरूलाई चाहिँ सङ्गठनबाट विस्तारित गर्ने, पुराना राजनीतिक दलहरूलाई बदलाको भावले अथवा उनीहरूलाई तिरस्कारको भावले हटाउने, निषेध गर्ने किसिमले, अनि नयाँलाई सपोर्ट गर्ने अथवा विदेशीहरूको एजेन्डाको लागि चाहिँ बन्द वालभित्र ठुला ठुला प्राइभेट कलेज र स्कुलभित्र चाहिँ एम्बेसीहरूले आफ्नो एजेन्डा प्रोग्रामिङ गर्ने झुट एजेन्डाहरू, बिल्कुल झुट, जस्तो कि ग्लोबल वार्मिङ जस्ता एजेन्डाहरू, LGBTIQ जस्ता एजेन्डाहरूमा चाहिँ प्रोग्रामिङ गरिएको छ होइन। कतिपय अवस्थामा चाहिँ ड्रग्समा त्यही किसिमले बिस्तारै लाग्दै गएका छन्। अहिले पनि मैले यो VR chat र डिस्कर्डको कुराहरू गरेँ, यो चाहिँ असाध्यै निन्दनीय छ। त्यसैले सबै कुरामा नियमन हुनुपर्छ, अनुशासित सबै हुनुपर्छ कि सरकारी स्कुल कलेजका विद्यार्थी पनि अनुशासित हुनुपर्छ, प्राइभेटमा पनि देश जलाउने खालको प्रोग्रामिङ गर्नु हुँदैन, यो पनि सँगसँगै उठ्नुपर्छ आवाज।
कि अब सरकार कसरी अगाडि बढ्नुपर्छ होला? विद्यार्थी सङ्गठन खारेज गर्ने या नगर्ने या कसरी अगाडि बढ्ने?
यस्तो छ, मैले अहिले भने नि त, जस्तो सरकार भनेको अभिभावक हो, कुनै एउटा पार्टीलाई अथवा एउटा पक्षलाई निषेधित गर्ने हो।
तपाईँले मध्यम मार्गीय कुरा गर्नुभयो भने त्यो भने के?
मध्यमार्गी भनेको के भने तपाईँ राजनीतिक रूपमा सचेत हुन पाउनुहुन्छ, तर कमसेकम स्कुल कलेजभित्र, स्कुल कलेजको समयभित्र तपाईँले त्यहाँ चाहिँ कुनै पनि दलको झन्डा बोकेर तपाईँ अगाडि बढ्न पाउनुहुन्न भन्ने खालको मध्यमार्गी वे हुनसक्छ नि त होइन। तर विद्यार्थी चेतनाको सम्भाग भएको कारणले ब्याचलर लेभलमा पढ्ने, मास्टर लेभलमा पढ्ने विद्यार्थी त सामाजिक उत्तर एउटा नागरिकको हैसियतले पनि राजनीतिमा त इन्भल्भ हुन पाउँछ, फेरि त्यो उसको अधिकार हो। त्यसैले त्यो मध्यमार्गी खोज्नुपर्छ। तर सरकारले एट the same time तपाईँले प्राइभेट स्कुल कलेजमा भइरहेको यो विदेशी एम्बेसीहरूबाट सञ्चालित चाहिँ एम्बेसी ग्याङ चाहिँ बिल्कुल निषेधित हुनुपर्छ, फेरि यो पनि सँगसँगै उठ्नुपर्छ आवाज।
संसद भवनमा संसदहरूको दृश्य देखिरहनु भएको छ नि सर, निकै रमाइलो देखिन्छ। संसदहरूले संसद भवनमा रमाइलो गरेको देखिन्छ होइन, कोही आँखा मारेको देखिन्छ, कलेजमा गफगाफ गरेको जस्तो देखिन्छ।
हजुर हजुर, यस्तो छ, अहिलेको सांसद मात्रै होइन, समस्या पहिलाका सांसदहरूमा पनि थियो। त्यो बेला पनि उहाँले कुर्सी उचाल्दै रेस्लिङ खेलेको हामीले देखेकै हो होइन, त्यहाँ कुटाकुट भइरहेको दृश्य देखेकै हो। त्यो फेरि विदेशमा पनि हुन्छ, यहाँ मात्रै होइन, कहिलेकाहीँ डिबेट हुँदाखेरि त्यो हुनसक्छ। तर अहिले चाहिँ के देखियो भने हाम्रो सांसदहरू कोही यता मुस्कुराइरहनु भएको छ, कोहीले औँलाले यता देखाइरहनु भएको छ होइन।
कोही आँखा झिम्काइरहेछ।
हो, त्यसैले आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू लगायत सांसदज्यूहरूलाई मेरो अनुरोध के भने संसद भनेको लुकामारी खेल्ने ठाउँ होइन है, त्यो चिया पसल होइन, त्यो रेस्टुरेन्ट होइन त्यो। त्यसैले त्यसको गरिमालाई तपाईँले ख्याल गर्नुहोला। त्यहाँ जिस्किने होइन, लहसिने ठाउँ होइन त्यो। त्यो एउटा विधायक नेपाली जनताको भविष्य निर्माणको लागि विधान बनाउने ठाउँ हो, त्यसको लागि गहनतम छलफल गर्ने ठाउँ हो। मैले अहिलेसम्म देखाएको छैन कि नयाँ दलका या पुराना दलका सांसदहरू कोही निदाइरहनु भएको छ। तपाईँहरू त बाहिर आएर हामी जस्ता एक्सपर्टहरूसँग, हामीभन्दा कैयौँ लेभलका एक्सपर्टहरू हुनुहुन्छ यहाँ होइन, राजनीतिक रूपमा अन्तर्राष्ट्रिय पोलिटिक्स बुझेको, डिप्लोमेसी बुझेको, इकोनोमी बुझेको, यस्ता मान्छेसँग छलफल गर्नुहोस् न तपाईँहरू यार। त्यो विषयमा कुनै तर्कै छैन, छलफलै छैन, तर भित्र रमाइलो भइरहेको छ। रमाइलो नगर्नु होला, तपाईँलाई नजिकबाट हेरिएको छ है, विचार गर्नु होला, त्यति भन्न चाहन्छु।
प्रधानमन्त्री बालेन शाहलाई गाली गलोज गरेको भन्दै युट्युबर पक्राउ परेका छन् सर।
यो चाहिँ गाली गलोज गरेकै भरमा युट्युबर पक्राउ पर्नु, पत्रकारहरू पक्राउ पर्नु भनेको असाध्यै दुःखद कुरा हो। यो चाहिँ एउटा
गाली गलोज त गर्नु भएन भन्ने कुरो पनि आयो फ्रिडम अफ स्पिचको नाममा।
हो सम्माननीय एकदम फ्रिडम अफ स्पिचको नाउँमा जे पाए त्यही बोल्ने होइन, एउटा मनपरी तन्त्र, छाडातन्त्र चाहिँ विकसित हुँदै गएको छ, त्यसलाई चाहिँ नियमन गर्नुपर्छ। तर सञ्चारमै एउटा संविधान प्रदत्त जुन अधिकार छ होइन, फ्री स्पिचको, त्यसलाई चाहिँ
हिजो बालेन शाहले बोल्न त्यो सरकार अपराध होइन भन्दै थिए, उनको गीत नै छ।
हजुर त्यो कारणले हजुर त्यो कारणले गर्दाखेरि मैले अघि नै पनि भने, संविधानले नै ग्यारेन्टी गरेको जुन एउटा फ्री स्पिचको जुन राइट्स छ नि, बोल्न पाउने अधिकार, त्यसलाई चाहिँ सरकारले पनि त्यसरी निर्मम ढङ्गले जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो गलत कदम हो।
विद्रोहपछि बनेको सरकार होइन, सामाजिक सञ्जाल बन्द गर्यो भनेर युवाहरू सडकमा उत्रिएपछि बनेको सरकारले अहिले एउटा युट्युबर रोशन पोखरेललाई बालेन शाहको विरोध गर्यो भनेर पक्राउ गरिरहेको छ।
हजुर हजुर यो चाहिँ जस्तो सामान्य रूपमा हेर्दा चाहिँ तपाईँले भने जस्तै एउटा सामाजिक सञ्जाल बन्द गरेको न्युमा जेन्जीहरू आन्दोलनमा आए भन्ने खालको कुरा छ, तर त्यो होइन। मैले पहिला पनि सञ्चार माध्यम भनिरहेको छु, जेन्जी आन्दोलन भदौ 23 र 24 गते गराउनु भनेको त्यो सेप्टेम्बर 8 र 9 मा गराइएको हो। त्यसपछि सेप्टेम्बर 11 को दिन सुशीला कार्कीलाई के अरे यो एम्बेसीबाट चाहिँ प्रधानमन्त्रीको रूपमा नियुक्त गरिएको छ र भोलिपल्ट सेप्टेम्बर 12 मा उहाँ प्रधानमन्त्री बन्नुभयो।
यो मुद्दामा सर, प्रधानमन्त्री बालेन शाहको विरोध गरेको भन्दै युट्युबर रोशन खनाल, रोशन पोखरेल पक्राउ परे।
त्यो चाहिँ हो, त्यही मैले त्यही भन्दैछु हो, त्यसरी मैले अघि नै भनिसकेँ यसको एन्सर चाहिँ होइन। त्यसरी पक्राउ गर्नु हुँदैन, तर बोल्ने न्युमा नेपाली जनताले पनि, बुद्धिजीवीहरूले पनि जे पाए त्यही चाहिँ बोल्नु हुँदैन, अनुशासनमा रहनुपर्छ भन्ने चाहिँ हो।
कता कता ती युट्युबर चाहिँ एमालेको समर्थक थिए, रासोपाको धेरै विरोध गर्ने, बालेन शाहको विरोध गरेका कारण पक्राउ परे भनिरहेछन्।
प्रजातन्त्रमा एउटा के भन्छ भने we can be in the same forum by agreeing and disagreeing भन्छ कि तपाईँ सहमति या असहमति गरेर तपाईँ एउटै मञ्चमा बस्न सक्नुहुन्छ। प्रजातन्त्रको सुन्दरता भनेकै त्यही हो। त्यसैले एमाले भएको न्युमा, कङ्ग्रेस भएको न्युमा अथवा आफ्नो चाहिँ प्रशंसा गरेको न्युमा माथि लाने र निन्दा गरेको न्युमा, क्रिटिसाइज गरेको न्युमा चाहिँ थुन्ने भन्ने कुरा चाहिँ बिल्कुलै गलत हो जस्तो लाग्छ मलाई चाहिँ।
पाटनमा एउटा इन्सिडेन्ट घट्यो नि होइन सर, केही समय अघि दुईजना युवाको खुकुरी हानेर हत्या भयो दिनदहाडे पाटन मन्दिरमा, कृष्ण मन्दिरमा।
हजुर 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 पाटनको घटनालाई तिनवटा कुरासँग जोडेर हेर्नुपर्छ। नम्बर 1 रोब्लेक्स, नम्बर 2 डिस्कर्ड र नम्बर 3 भिआर च्याट। यो तिनवटा कुरा बुझ्नु होला है। यो कुरा डाइरेक्टली जेन्जी आन्दोलनसँग पनि रिलेटेड छ, म त्यतातिर अहिले गइनँ। अहिले अमेरिकामा यो चिल्ड्रनहरूको गेम, यो के अरे रोब्लेक्स, त्यसपछि गएर भिआर च्याट र डिस्कर्ड चाहिँ ब्यान गर्नुपर्छ। यसले चाहिँ विद्यार्थीहरूमा पोर्नोग्राफी, त्यसै गरी स्कुलमा सुटिङको लागि चाहिँ प्रोग्रामहरू गरेको भनेर छलफल भइरहेको छ। के कुरा बुझ्नु भएन? जस्तो एउटा यो अस्ट्रेलियामै, त्यसपछि अमेरिकाको पनि स्कुलमा चाहिँ यो मास सुटिङ जुन भयो, यो चाहिँ डिस्कर्ड मार्फत, रोब्लेक्स मार्फत चाहिँ बच्चाहरूलाई त्यो कुराको प्रोग्रामिङ गरिएको छ। यो चाहिँ सुपर एलिट्सहरूले भविष्यमा सुपर सोल्जर प्रोग्रामको लागि आफ्नो फ्युचर आर्मीहरू संसारभरिका बच्चालाई अहिले नै यो गेम मार्फत, भिडियो गेम मार्फत, फ्री फायरहरू जस्ता भिडियो गेमहरू मार्फत, रोब्लेक्सहरू मार्फत प्रोग्रामिङ गरिएको छ भन्ने खालको कुरा रिसर्चमा आइसकेको छ।
यिनको सम्बन्ध यो पाटनको घटनासँग के छ सर?
हो, त्यही मैले त्यही भन्दैछु। हो, त्यही भन्दैछु। नेपालका पत्रकारले त केही रिसर्च गरेका छैनन् धेरै जसोले है, सबैलाई म दोष दिन्न हुनु होला, यसको विषयमा केही बोलेका छैनन्। मेन कुरा चाहिँ अहिलेको युवा पुस्ता र बच्चाहरू, अल्फा अथवा जेन्जीहरू र जहाँसम्म लाग्छ केही हदसम्म त मतलब प्रौढहरू पनि त्यस्ता भिडियो गेमहरू मार्फत हामी प्रोग्रामिङ भएको छौँ। हाम्रो न्युरो पाथ चाहिँ एउटा पोर्नोग्राफिक अथवा त्यो हत्या हिंसाको लागि तयार भइरहेको अवस्था छ। त्यसैले नेपाल पुलिस अझै पनि सुतिरहने हो कि केही गर्ने हो, यसको विषयमा रिसर्च गर्नुहोस्। मैले बारम्बार भन्छु, रोब्लक्स, भिआर च्याट, डिस्कर्ड लगायतका अरू थुप्रै फ्री फायरहरू जस्ता गेम जबसम्म बन्द हुँदैन, यो एउटा सुरुवात मात्रै हो। हेर्नु होला नेपाल कुन अवस्थामा पुग्नेवाला छ। त्यसैले ध्यान सिकाउँ, सम्पूर्ण विद्यार्थीलाई ध्यान सिकाउँ, कलेजमा ध्यान सिकाउँ, योग सिकाउँ, हाम्रो बुद्धबादमा लैजाउँ, पशुपतिनाथ गोरखनाथको मार्गमा लैजाउँ। हामी बारम्बार भनिराखेका छौँ। तर विदेशी सिलिकन भ्याली 11,641वटा डाटा सेन्टरबाट सिलिकन भ्यालीबाट साइबोर्ग बनाउने योजना अन्तर्गत यो सारा काम भइरहेछ। तैपनि त्यो निन्दनीय छ।
सरको तर्क अनुसार त टिकटक बन्द गर्नुपर्छ, फेसबुक बन्द गर्नुपर्छ जस्तो देखिने होइन।
होइन, बन्द गर्नुपर्छ भनेर मैले भनिरहेको छैन, नियमन गर्नुपर्छ। त्यसमा के चिज कन्टेन्ट के छ, त्यसको सफ्टवेयर पार्ट के छ, त्यसलाई नियमन गर्नुपर्छ। म डिजिटलाइजेसनको टोटल विरोधी होइन, म टेक्नोलोजिकल डेभलपमेन्टको विरोधी होइन, तर यसलाई नियमन गरिएन भने विश्व मानवता यति खतरनाक अवस्थामा पुग्दैछ। तपाईँलाई कतिको थाहा छ होइन, साइकोलोजिकल प्यान्डामिक ल्याउने प्लान छ सर। साइकोलोजिकल प्यान्डामिक अहिलेका मान्छे तपाईँको घर घरमा जुन द्वन्द्व छ नि, यो कसले गराइरहेछ? घर घरमा यो लेभलको डिभोर्स किन भइरहेछ? This is all due to this programming हो। यो भर्चुअल इकोलोजीको प्रोग्रामिङ, इन्फर्मेसन बबलको प्रोग्रामिङ हो। यसलाई जबसम्म बुझ्दैनौँ तबसम्म त्यो पाटनको घटनालाई हामीले बुझ्दैनौँ। तैपनि यस्ता घटनालाई चाहिँ हामीले असाध्यै निन्दा गर्नुपर्छ र नियन्त्रण गर्न हामी सबैको कर्तव्य हो। साझा रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।